मलाई राम्रै लागिरहेछ। फसेका गाडीहरू लडेर खोलामा फसेकाहरूलाई सबैलाई उद्धार गरिरहेका छन्, सक्ने पहल गरिरहेका छन्। बाटोहरू भत्किरहेछ, त्यसको लागि पनि अब बाहिरको गाडी बाहिरै रोकिरहेछ, काठमाडौँ भ्यालीबाट बाहिर जान दिइरहेको छैन। राम्रो गरिरहेछ, सबैजना सेफली बसिरहेछन्। के भन्ने, अब अहिलेको सरकार त भर्खरै आउनु भएको छ होइन। अब उहाँहरूले गरेको कतिपय कार्यहरू त राम्रै लागिरहेछ। अब योभन्दा पछि के गर्नुहुन्छ थाहा छैन। पहिलाको भन्दा अहिले ठिकै राम्रै लागिरहेछ। त्यस्तो हो, सरकार छ जस्तो फिल भएको छ। अब हाम्रो प्रधानमन्त्री सुशीला कोइराला, ए सरी सुशीला कार्कीले अब राम्रै गर्नुहुन्छ होला भन्ने आशा लागिरहेछ। मलाई यो लामो दूरीको गाडीहरू ठाउँ जहाँ छ त्यहीँ रोकेकोमा एकदम राम्रो लागिरहेछ। किनभने बाटोमा आउँदा आउँदै कुन बेला कुन ठाउँमा पहिरो जान्छ भन्ने कुरा मान्छेहरूलाई थाहा हुँदैन। अब यो प्राकृतिक प्रकोप हो, मान्छेले रोकेर रोकिँदैन। यो हामीलाई एकदम राम्रो लागिरहेछ। अब अफिस काठमाडौँ गाउँमा हुनेको काठमाडौँमा अफिस हुन्छ। अफिस भनेको 2 दिनपछि गए पनि फरक पर्दैन। अहिले सरकारले 2 दिन छुट्टी नै दिएको पनि छ। 2 दिनपछि आउँदा केही फरक पर्दैन। घरको एकजनालाई कसैलाई केही भयो भने त अब सबैलाई दुःखै दुःख पर्छ। जेनजी आन्दोलन गर्दा सबैलाई यस्तो भइरहेछ, धेरै घटनाहरू भइरहेछ नि त। अब घटनाहरू भयो, तर पुलिसहरूको जे भए पनि पुलिसहरूले आर्मीहरूले धेरै उद्धार गरिरहनु भएको छ। यसको लागि चाहिँ मेरो तर्फबाट म खुसी छु।
यस्तो छ, अब यो जुन दैवी प्रकोप भन्नुपर्छ, यो जुन बाढी पहिरो यो पानी आउने भन्ने यो कुरा खासमा पहिले सूचना दिएर पहिलेदेखि तयारी गरिरहने, धेरै कुरा पहिलेदेखि तयारी गर्ने विषय होइन। यो त अबर्जट हुने, यो नामै दैवी प्रकोप भनेको यो जहिले पनि हुनसक्छ। तैपनि यो विषयमा यसपालि पहिला पहिलाको सरकारले गर्ने भन्दा यसपालिको चाहिँ अलिकति डिफ्रेन्ट के महसुस गर्न पाइयो भनेदेखि पहिला नै 2-4 दिन अगाडिदेखि नै सरकारी तर्फबाट सूचना प्रवाह गर्ने काम भयो र साथसाथै विभिन्न टेलिकम कम्युनिकेसनहरूले पनि मेसेज पठाएर ल यस्तो हुँदैछ, तपाईँ सतर्कता अप्नाउनु होला भन्ने खालको जुन मेसेज दियो, त्यसले जति जुन दुर्घटना होला भन्ने अनुमान गरेको थियो त्योभन्दा कम हुन गयो। यो चाहिँ वास्तवमै यसको लागि चाहिँ सराहनीय गर्नुपर्छ भन्ने लाग्छ। अब राज्यले गर्नुपर्ने जुन घटना घटिसकेपछि उद्धार गर्ने कुराहरूमा स्वयं मन्त्रीहरू नै पनि आफै गएर त्यहाँ सुरक्षाकर्मीहरूलाई मनोबल बढाउने हिसाबले जुन हिसाबले इन्करेज गरिरहनु भएको छ, यो सराहनीय छ। अब यस्ता दैवी प्रकोप नहोस् भनेर हामी प्रार्थना गर्ने मात्रै हो, प्रार्थना गर्ने भन्दा अरू गर्न सकिन्न। सरकारको तर्फबाट गर्नुपर्ने कुराहरू चाहिँ कर्तव्य पुरा गरेको जस्तो लाग्छ। तैपनि हुन त धेरै धनजनको क्षति भयो, तर योभन्दा बढी हुन सक्थ्यो भने केही न्यूनीकरण भएको हो कि भन्ने महसुस गरेको छु। समग्रमा अब सरकारले राम्रै गरेको जस्तो लाग्छ मलाई। हो, बिल्कुलै जनताले त्यत्रो धेरै ठुलो चाहनाहरू राखेको छैन। हामीले छुन सक्ने, देख्न सक्ने सरकार हाम्रो जसरी जो स्थानीय सरकारहरू छ, वडादेखि लिएर नगरपालिका, हाम्रा गाउँघरका मान्छेहरू मेयर अथवा वडाध्यक्ष हुनुभएको छ, उहाँहरूसँग भेट्ने हामीले जसरी सहज पहुँच हुन्थ्यो नि, हामीले यो केन्द्रीय सरकारमा चाहिँ त्यो महसुस गर्न पाएका थिएनौँ। तर यसपालिबाट चाहिँ हामीले हाम्रै लागि गर्दै हुनुहुन्छ उहाँहरूले भन्ने खालको जसरी स्थानीय तहको सरकारको महसुस गरेका थियौँ, त्यस्तै हिसाबको केन्द्रको पनि त्यही हिसाबको सरकारको महसुस गरेका छौँ। मैले पनि यसलाई पोजिटिभ रूपमा लिएका छौँ। जनताको भावना अनुसार चल्दै गएको छ भन्ने महसुस गरिरहेका छौँ हामीले पनि। होइन, यस्तो हो, सबै कुराको नेगेटिभ पोजिटिभ दुइटै पक्ष हुन्छ। सबैको नेगेटिभ, भगवान्को पनि सबै पोजिटिभ मात्रै पक्ष छैन, नेगेटिभ पोजिटिभ दुइटै हुन्छ। त्यसकारण यो ठुलो अप्रिय घटना घट्नुभन्दा 1-2 दिन बिच बाटोमा बस्नु त्यस्तो समस्याको रूपमा लिनु हुँदैन। मानवीय क्षति हुनुभन्दा 1-2 दिन बाटोमा बस्दाखेरि फरक पर्दैन। जस्तो मेरै जिल्लामा पनि, दोलखा हो मेरो जिल्ला, दोलखामा पनि धेरै होटल व्यवसायीहरूले उहाँहरूले निःशुल्क रूपमा यात्रुहरूलाई जो अलपत्र परेर बस्नु भएको छ उहाँहरूलाई निःशुल्क रूपमा बस्ने व्यवस्था गर्नुभएको छ। त्यस्तै विभिन्न ठाउँहरूमा त्यसै स्वतःस्फूर्त रूपमा गभर्मेन्टले यो जुन सूचना जारी गरेको छ यसलाई हामीले पनि सपोर्ट गर्नुपर्छ। यो जुन यात्रुहरू पीडित भइरहेछन् उनीहरूलाई यतिखेरको अवस्थामा धेरै मर्का पार्नु हुँदैन भनेर स्वतःस्फूर्त रूपमा जनताहरूले पनि सपोर्ट गरेको देखिन्छ। यो खाले नेपालीपन यो नै हो, यो सदैव भइरहनुपर्छ। यो म समग्रमा राम्रो रूपमा लिन्छु यसलाई।
अब मैले बुझेसम्म, मैले जानेसम्म वर्तमान सरकारले गरेको कामहरू त सबै राम्रो नै छ। तर जुन हतारले जुन 2 दिन बिदाको घोषणा गर्यो अगाडि नै होइन, अब त्यो अलिकति ठिक भएन होइन। अब एक दिन बिदा हुँदा पनि देश राज्यलाई कति नोक्सान हुन्छ होइन, त्यो कुरा अब अहिले अहिले झन् यो सरकारको अवधि जम्मा 180 दिनमा पनि सरकारले 2 दिन बिदा दिनमा चाहिँ अलि हतार गर्यो, अरू अरू कामहरू चाहिँ राम्रै गरेको छ भन्ने। अब यसमा चाहिँ अरू अरू राजनीतिक दलले पनि दलहरू पनि मतलब उद्धारमा यस्तो काममा चाहिँ लागेको छ भन्नु सुन्नमा आयो होइन। त्यो पहिलेको पहिला पहिला जुन अब नोक्सानीहरू हुन्थ्यो, क्षतिहरू हुन्थ्यो, त्योभन्दा यसपालि जुन गरेको चाहिँ नि सरकारले पनि राम्रो छ। अन्य अन्य अब राजनीतिक दल, सामाजिक संस्थाहरू अरू कसले गरेको छ त्यो सबै राम्रो नै छ। अब ठ्याक्कै मैले अहिले यो विषयमा भन्नुपर्दा म त्यसको भुक्तभोगी नभएको भएर मैले चाहिँ प्रत्यक्ष त्यसको मैले अनुभव गर्न पाइनँ। तर सामाजिक सञ्जालहरूमा अरू अरू जनताहरूले दिइरहेको अभिव्यक्ति चाहिँ नि हजुरले भन्नुभएको जस्तो नै छ। यो राम्रै चाहिँ गरिरहेछ भन्नेमा चाहिँ मैले सुनेको छु, मैले देखेको छु भनौँ न। होइन, यो अब यो बाढी पहिरोहरू जाँदाखेरि त स्वाभाविक रूपमा बाटोहरू त बन्द हुन्छ नै, त्यसमा कसैले पनि अब होइन अब बाटै पहिरोले गर्दा बाटो नै ब्लकेज भएको अवस्थामा त बाटो त बन्द हुन्छ नै। तर सरकारले चाहिँ नि पहिलेको तुलनामा चाहिँ नि त्यो ब्लकेज खोल्नको लागि जुन मतलब तदारुकता देखायो, जुन कामहरू गर्यो, त्यो चाहिँ अलि सराहनीय छ। पहिलेको तुलनामा चाहिँ अलिक सराहनीय छ भन्ने चाहिँ मैले अब समाचारहरूमा होइन सुन्न पाएँ। त्यो चाहिँ राम्रो पक्ष हो, त्यो राम्रो पक्ष हो होइन। अब त्यो पहिरोहरू जाँदाखेरि त्यो अब होइन, अब कसैको त हतार नै होला। अब त्यो त प्राकृतिक कुरा भयो, प्राकृतिक कुराले बाटो बन्द भएको अवस्थामा होइन अब मलाई हामीलाई चाहिँ यस्तो मेरो एकदम इम्पोर्टेन्ट काम छ, म जानै पर्ने छ भन्नु पनि त अब जान सक्ने अवस्था भएन। अब त्यसमा चाहिँ नि अब जसलाई समस्या परेको छ उसले पनि अलि बुझिदिनु पर्छ। यो कुनै उसले गरेको भने प्राकृतिक रूपमा भएको, अब यसको विकल्पहरू के छ, त्यो विकल्पको बाटोबाट गएर आफ्नो समस्या चाहिँ नि त्यहाँबाट चाहिँ नि समाधान गर्नु सक्छ भन्ने जस्तो लाग्छ।
एकदम राम्रो लाग्यो मलाई। अब राम्रो व्यवस्थापन गर्यो होइन, दसैँको मुख पनि भनेन होइन, खटिरहेछन्, गरिरहेछन्, राम्रो। अब पहिलाभन्दा धेरै राम्रो गरेको छ अहिले। अब प्रहरीहरू राम्रो खटाएको छ, आर्मी पनि लगाएको छ होइन, सशस्त्र प्रहरी लगाएको छ, आफू पनि खटिएका छन्, सबै राम्रो छ। गर्नुहुन्थ्यो, अब दुर्घटना हुन्थ्यो, यताउति हुन्थ्यो होइन, गरे राम्रो नि। अब म पनि झापा जानलाई अब रोकेर जानु हुँदैन भनेर टिकट क्यान्सल गरेर बस्यो। जनताकै सेक्युरिटीको लागि गरे हो, आशा गरेको छ, धेरै राम्रो गरेको छ।
जति गर्नुपर्ने हो सरकारले त्यो दायित्व पुरा गर्न सकेन। भ्यालीमा चाहिँ केही गर्यो, भ्याली बाहिर जुन पानी आएको अविरल वर्षा भइरहेको थियो त्यो वर्षालाई उसले अझ नियन्त्रण गर्नुपर्ने थियो, अझै उसले चाहिँ नियन्त्रण चाहिँ गर्न सकेन। जति गर्नुपर्ने थियो त्यो गर्न सकेन। लगभग लगभग उस्तै उस्तै हो, कुनै पनि ऊ छैन। उत्तरदायित्व सरकारमा पर्ने उसले अहिले दुई दिन बिदा दिएर भ्याली बाहिरबाट गाडी जान चाहिँ रोक्यो र जुन पूर्वी क्षेत्र हो, जुन बर्खा हुने क्षेत्र हो, त्यसमा चाहिँ अझै राज्य नै के अरे पुलिस प्रशासनको एउटा आत्मबल अझै उकास्न सकेको छैन। सबैभन्दा ठुलो भनेको प्रशासन हो, पुलिस प्रशासन हो। पुलिस प्रशासनको मनोबल उच्च राख्नको लागि यो सरकारलाई अनुरोध गर्छु। यो सरकार अत्यावश्यकलाई छोड्नु, जस्तो अस्ति एउटा घटना यो मलामी जाने भनेर हाम्रो जुन मैले टिभीमा देखेको थिएँ, मलामी गएर आएकोलाई पनि रोक्नु चाहिँ उचित थिएन। त्यस्तो संवेदनशील व्यक्तिहरूलाई छोड्नु पर्थ्यो, त्यसमा चाहिँ केही चाहिँ कमजोरी हो। मलामी गएर आएको मान्छेलाई रोक्नु चाहिँ त्यो राम्रो होइन, त्यस्तोलाई पनि ध्यान दिनुपर्छ। मलामी भनेको मलामी र जन्तीलाई त कसैले पनि छोड्दैन, त्यसलाई रोक्नु भनेको चाहिँ सरकार चाहिँ त्यो गलतै हो। त्यो चाहिँ त्यो सुरक्षा होइन। उनीहरू हामी जान सक्छौँ, मेरो घर 10 किलोमिटर छ भनेर भन्दा त्यसलाई चाहिँ त्यस्तो प्रवृत्ति चाहिँ त्यस्तो शासन पनि ठिक होइन। लोकतान्त्रिक शासन हुनु पर्यो। प्रजातन्त्रमा सबैले यो ठिक हो है भनेर जनसमर्थन हुनु पर्यो।
नीति 365, निरन्तर तपाईसँगै।